पुँजी बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्ड सेवनका अध्यक्ष यति बेला बग्रेल्ती आरोपहरूको भुमरीमा परेका छन्। विभिन्न प्रकरणमा करोडौं घुस खाएको सङ्गीन आरोपसहित उनीविरुद्ध अख्तियारदेखि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायतका निकायमा उजुरीहरू परेका छन्। ती उजुरीहरूको सामना गर्न छाडेर उनी बिदा लिएर अहिले सम्पर्कविहीन अवस्थामा छन्। सेवनको नेतृत्व गर्ने अध्यक्ष श्रेष्ठ अनिश्चितकालीन बिदामा बसेकै बेला अर्थ मन्त्रालयले भने कर्मचारीहरूभित्र खेल्ने काम गरिदिएको छ, जसका कारण आफ्ना अध्यक्षलाई सङ्गीन आरोप लाग्दा त्यसको ट्याकल गर्न छाडेर कर्मचारी आफू आफूमा लड्न र भिड्ने अवस्थामा पुगेका छन्। धितोपत्र बोर्डका कर्मचारीहरूले यसअघि अर्थ मन्त्रालयका राजस्व सचिवले त्यहाँ वर्षौंदेखि अस्तित्वमा रहेका कर्मचारी कल्याण कोष र सुरक्षण कोष गैरकानुनी रहेको दाबीसहित खारेज गर्न र ती कोषहरूबाट हालसम्म बुझेको सुविधा एकमुष्ट असुल गर्न भन्दै पत्र लेखेपछि 1.5 महिना लामो आन्दोलन गरेका थिए। 1.5 महिनासम्म धितोपत्र बोर्डका दैनिक कामकाज नै ठप्प पारेपछि कर्मचारीको काँधमा बन्दुक राखेर अर्थमन्त्री डाक्टर रामेश्वर खनालले सेवन अध्यक्ष श्रेष्ठ विरुद्ध पड्काउने काम गरे। अर्थमन्त्री खनालले सोही बेलादेखि नै कर्मचारीको एउटा समूहलाई हातमा लिएर सेवनको आन्दोलन थप चर्काउने, अध्यक्ष श्रेष्ठको समस्या समाधान गर्ने प्रयासलाई सफल हुन नदिने काम गरेका थिए। अर्थमन्त्री खनाल र उनी नेतृत्वको टिमका अन्य सदस्यहरूले सेवनमा गरेको राजनीतिको केही मिडियाहरू मार्फत भण्डाफोर भएपछि अर्थमन्त्री पछि हट्न बाध्य भएका थिए। कर्मचारी आन्दोलन मिलाउन नसकेको र 1.5 महिनासम्म पुँजी बजारका प्रमुख नियामकको दैनिक कामकाज खुलाउन नसकेको आरोपमा अध्यक्ष श्रेष्ठलाई हटाउन खोजे पनि अर्थमन्त्री खनाल असफल बनेका थिए। अर्थ मन्त्रालयले पुँजी बजारलाई भद्रगोल बनाएको र प्रमुख नियामकमा राजनीति गरेर लगानीकर्ताको काम अस्तव्यस्त पारेको सर्वत्र आलोचनापछि अर्थमन्त्रीको प्रयासमा सेवनको कर्मचारी युनियनलाई बोलाएर उनीहरूको माग कुनै न कुनै रूपमा सम्बोधन गर्ने आश्वासनमा आन्दोलन टुङ्ग्याउन लगाइएको थियो। त्यसपछि धितोपत्र बोर्डको सञ्चालक समितिले एउटा कमिटी गठन गरेको थियो। सोही आन्दोलनको माग अनुसार कर्मचारीहरूको हित तथा सुरक्षणका लागि सेवनको कर्मचारी कल्याण कोष र सुरक्षण कोष खारेजीको पत्र फिर्ता हुनुपर्ने आशयको सुझाव सो कमिटीले बोर्डलाई दिएको थियो। सोही सुझावमा टेकेर सेवनको बोर्डले अर्थ मन्त्रालयलाई आफ्नो राय पठाएको थियो। सेवनको सञ्चालक समितिले नै कर्मचारीहरूको खाइपाएको सेवा सुविधा तत्काल खारेज हुन नहुने र गर्नै परे पनि त्यसको विकल्पमा अन्य व्यवस्था गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएपछि कर्मचारीहरूले आन्दोलनलाई नरम बनाई सहमति कार्यान्वयन हुने र अर्थमन्त्रीले आफूहरूलाई दिएको वचन पूरा हुने प्रतीक्षामा थिए। तर लामो समय बित्दा समेत सेवनका कर्मचारीहरूको माग पूरा गरिएको छैन। बरु उल्टै सेवनबाटै केही कर्मचारीले कल्याण कोष र सुरक्षण कोष खारेज गर्नुपर्ने र आफूहरू सेवा सुविधा समेत फिर्ता गर्न तयार रहेको भन्दै अर्थ मन्त्रालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म उजुरीहरू दिएका चर्चा ल्याएर अर्थका अधिकारीहरूले माग सम्बोधन गर्न ढिलाइ गरेका एक कर्मचारीको भनाइ छ। माग पूरा गर्ने समयमा मन्त्रालयदेखि अख्तियारसम्म सेवनकै कर्मचारीबाट उजुरी परेकोले अब यसअघि गरिएको प्रतिबद्धता पूरा गर्न नसकिने आशयका कुराहरू आएका छन्। हामी कर्मचारीहरूलाई हप्तौं झुलाएर राखियो मात्र र अहिले आएर माग पूरा नगर्ने स्पष्ट सङ्केत आएका छन्। एक कर्मचारीलाई बिचलासँग भनेका छन्, अर्थमन्त्री पनि बोलेको पक्का नहुने भनेपछि अब हामीले कसको कुरा पत्याउने, कसलाई विश्वास गर्ने? पछिल्लो समय रिलायन्स स्पिनिङ मिल्सलाई अदालतले दिएको आदेशको अपव्याख्या गरेर रोकिएको आइपिओ निष्कासनको प्रक्रिया अस्वाभाविक रूपमा तीव्र गतिमा अगाडि बढाएको र त्यसमा लाभ लिएको सङ्गीन आरोप सेवनका अध्यक्ष सन्तोषनारायण श्रेष्ठमाथि लागेको छ। श्रेष्ठमाथि रिलायन्सको फेभरमा काम गरेको र सोही कामका लागि आर्थिक लाभ समेत लिएको सङ्गीन आरोप लागेकै समयमा अर्थमन्त्री डाक्टर खनालले फेरि उनलाई हटाउनका लागि कर्मचारीहरूमा फुटाउ र शासन गरेको नीति अवलम्बन गरेका उनी निकट स्रोतहरूले जनाएका छन्। विभिन्न आरोप, विरोध र कार्यशैलीकै कारण सेवन अध्यक्ष फेरि सङ्गीन आरोपको भुमरीमा परेपछि यसलाई मौकाको रूपमा लिँदै अर्थमन्त्रीले आफ्नो टिमलाई पुनः परिचालन गरेका छन्। मन्त्रालय स्थित उच्च स्रोतले भनेको छ, यसपटक अख्तियारसँग समेत राम्रो सहकार्य देखिएको छ। सेवन अध्यक्षलाई यसपटक पदबाट हटाएर छाड्ने रणनीतिसहित अर्थमन्त्री नै अगाडि बढेपछि सेवनका कर्मचारीहरूभित्र पनि खेल्ने काम गरिएको छ। अब एकपटक पुनः सेवनलाई अन्यलमा धकेल्ने, कर्मचारीबीच फुट ल्याउने र त्यसको सम्पूर्ण दोष श्रेष्ठको टाउकोमा थोपरेर उनलाई स्पष्टीकरण सोध्ने अर्थ मन्त्रालयले तयारी गरेको छ। स्रोतहरूको भनाइलाई आधार मान्ने हो भने रिलायन्सलाई नसुहाउने फेभर गरेकै कारण सेवन अध्यक्ष श्रेष्ठ हालसम्मको अप्ठ्यारो अवस्थामा पुगेका छन्। फेरि गम्भीर नैतिक प्रश्न उठेको छ भने हिजोका दिनमा सपोर्ट गर्नेहरू समेत उनी चिप्लिएपछि अचम्भित छन्। सेवन अध्यक्ष श्रेष्ठलाई कारवाही गर्नका लागि आवश्यक ग्राउण्ड तयार गर्ने रणनीति अन्तर्गत कर्मचारीको माग समेत पूरा नगरी उल्टै उनीहरूबीच नै राजनीति गरिएको छ। यसका लागि अर्थ मन्त्रालयका अधिकारीहरूलाई पनि रिलायन्सलाई फेभर गरेको विषय बदला लिने हतियार बनिदिएको छ। अर्थ मन्त्रालयबाट स्पष्ट रूपमा अर्थमन्त्रीसँग निकट कर्मचारी सङ्गठनलाई काखी च्याप्ने काम भएको छ। सो सङ्गठनमा आबद्ध कर्मचारीहरू जसरी हुन्छ सेवन अध्यक्षको राजीनामा गराउनु पर्ने मागसहित आन्दोलनको तयारीमा छन्। स्रोत भन्छ, धितोपत्र बोर्डको अध्यक्षको पक्षमा काम गर्ने सङ्गठन भने अर्थमन्त्री खनालले बोलेर माग पूरा नगरेको भन्दै अर्थमन्त्रीकै राजीनामा माग्दै आन्दोलन चलाउने तयारीमा देखिन्छ। हिजोको दिनमा एक जस्तो देखिएका कर्मचारीहरू अब फुटेर अगाडि बढ्ने अवस्था पुगेका छन्। यही कारण कर्मचारीहरूले केही दिनअघि पुनः कामकाज ठप्प पार्ने आशयको विज्ञप्ति तयार गरेका थिए। आधिकारिक युनियनले तयार गरेको सो विज्ञप्तिको बटम लाइन नै अध्यक्ष श्रेष्ठको राजीनामा राखिएपछि त्यसमा अर्को सङ्गठनले असहमति जनाएको थियो, जसका कारण तयार भएर सार्वजनिक हुने अवस्थामा रहेको संयुक्त प्रेस विज्ञप्ति कर्मचारी बीच तीव्र विवाद भएपछि हालसम्म दराजमै थन्किएर बसेको छ। यसैबीच सङ्गठनमा आबद्ध कर्मचारी नेता मात्र होइन, सेवनको जिम्मेवार पदमा बसेका उच्च पदस्थ कर्मचारी समेत सतहमै धितोपत्र बोर्डको अध्यक्षको विरुद्धमा प्रस्तुत हुन थालेका छन्। केही दिनअघि सेयर बजारका जेनजी लगानीकर्ताहरू आफ्ना विभिन्न माग राखेर धितोपत्र बोर्ड पुग्दा उनीहरूसँग छलफल गर्ने क्रममा कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी नेतृत्वको टिमले आफ्ना अध्यक्ष विरुद्ध सङ्गीन आरोप लाग्दा समेत त्यसको खुलेर प्रतिवाद गर्न सकेन। जेनजी आन्दोलनकर्ताले रिलायन्स स्पिनिङ मिल्सलाई कानुनको अपव्याख्या गरी किन हतार हतार आइपिओ निष्कासन गर्न दिएको, यो प्रकरणमा सेबोनले मोटो रकम पायो भन्ने कुरा आयो नि जस्ता आक्षेपयुक्त प्रश्नहरू गरेका थिए। सबै प्रश्नको उत्तर डटेर प्रतिवाद गर्नुको साटो डाक्टर नवराज अधिकारीले एकै खालको जवाफ दिएका थिए। उनले भनेका थिए, हामीलाई थाहा छैन, अध्यक्षलाई नै सोध्नुहोस्, अध्यक्षले गरेको कुरा हामीलाई कसरी थाहा हुन्छ। यसरी सतहमै सेबनका वरिष्ठ कर्मचारीहरूले समेत आफ्नै अध्यक्ष विरुद्ध प्रस्तुत हुन थालेपछि सन्तोषनारायण श्रेष्ठ थप अप्ठ्यारोमा परेका छन्। एकातिर अर्थ मन्त्रालयको पेलाइ, अर्कोतर्फ लगानीकर्ताकोले दैनिक जसो लगाउन थालेका सङ्गीन आरोप र आफैले नेतृत्व गरेको संस्थाका कर्मचारीको खुलेआम असहयोगका कारण उनी हाल समयकै अप्ठ्यारो अवस्था पुगेका स्रोत बताउँछ। यही कारण पनि उहाँ दिक्क भएर हठात बिदा बस्नुभएको एक कर्मचारीले भनेका छन्।